सही हो।
Yo guys, welcome back to another episode of Jotcast. र थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्यो होला आज को आउँदैछ। हाम्रो प्यारो आउनु दाइ यार, भोलि भोलि आउने हो क्या यार, प्यारो भनेपछि आउने हो क्या त यहाँको लाएर। अनि हाम्रो बुद्ध दाई आइसकेको छ र आज चाहिँ बुद्ध दाईसँग बुद्ध दाईको दुःख सुख र यङ्स्टरको कुराहरू पनि हुन्छ र साथसाथै हाम्रो दाई चाहिँ हामीभन्दा धेरै नै ठुलो हो, होइन त नि? अनि दाईले हामी भाइहरूलाई चाहिँ, भाइ बहिनीहरूलाई राम्रो राम्रो उपदेश दिन्छ भन्ने मैले आशा गरेको छु र मैले क्वेसन पनि त्यस्तै त्यस्तै नै गर्नेछु र हल्का फुल्का रमाइलो कुराहरू पनि हुनेछ, जस्तै अघि भर्खरैको हाम्रो 8000 काण्ड, होइन दाइ? ल ठिक छ, सुरुमा चाहिँ तपाईँले आफूले आफ्नै इन्ट्रोड्युस दिनु न त।
मेरो नाम बुद्ध हो, ठेगाना बगैँचा टोल हो, सुदीपको दाई, सबैको दाई, विश्वासहरू भयो, लुलु भयो, रोशन भाइ, सबैको दाई, यहाँ सिनियरै भनौँ न।
हाम्रो विश्वास भाइको चाहिँ साक्य दाई है फेरि।
सबै नजिकको भाइहरू हो। यो नि, यो झन् यो नि नजिक, अरू चाहिँ बसी बसी सम्बन्धमा नजिक भयो, यहाँ त रगत पऱ्यो होइन।
ओ।
एउटा कुरा, सबैजनासँग राम्रो रिलेसन छ भनौँ।
ओ ल ठिक छ। अनि दाईको चाहिँ कसैले थाहा छैन भने दाई चाहिँ अब भर्खरै भर्खर त होइन कि एक वर्ष जस्तो भयो होइन?
अँ यार।
एक साढे एक वर्ष भयो। त्यति बेरसम्म चाहिँ विदेश थियो होइन, जुन चाहिँ हाम्रो आजकलको केटाहरू होइन, दाईहरू, अङ्कल आन्टीहरू होइन, विदेश जान्छ नि त, अनि धेरै समयपछि आउन सक्दैन नि त दाई, कति वर्षौँ वर्षपछि। दाई पनि त्यस्तै हो, त्यही क्याटेगोरीमा पर्छ। 10 वर्ष होइन, धन्न धन्न।
पऱ्यो नि, धन्न होइन, 10.5, 10 चाहिँ कम्प्लिट हानिदियो।
10 वर्ष बाहिरै बसेर आएको मान्छे हो है। त्यति 10 वर्षमा एक दुईचोटि आयो क्या होइन नेपाल दाइ?
अँ, एक दुईचोटि आयो।
एक दुईचोटि आयो। उताको सुरुमा चाहिँ एक्सपिरियन्स?
अब तिमी पनि बाहिर गएको मान्छे हो होइन?
तपाईँको सबैको छुट्टै छुट्टै हुन्छ नि त।
सबै बाहिर गएको, त्यही त।
एक्सपिरियन्स के दाइ?
एक्सपिरियन्स अब नयाँ ठाउँ जाँदाखेरि अब भनौँ न, कता आए जस्तो हुन्छ, हो कि होइन? अब सुरु नयाँ ठाउँ, नयाँ इन्भाइरोमेन्ट, नयाँ साथी, इच एन्ड एभ्रिथिङ नयाँ हुँदा गाह्रो हुँदो रहेछ होइन। अब फेरि पनि अब त्यसलाई हामीले देख्यो, अब काम गऱ्यो, बिस्तारै बिस्तारै बुझ्दै गयो, अनि त्यहाँ राम्रो हुन थाल्यो, अब होइन, झ्याम्मिन थाल्यो।
भाषा जान्ने।
भाषा जान्यो, काम जाने, विदेशमा यसो दुःख गर्नुपर्ने रहेछ।
कसैले थाहा छैन भने दाइ चाहिँ साइप्रस होइन नि गएको?
अँ, साइप्रस।
सुरुमा डाइरेक्टै साइप्रस गएको कि घुमिफिरी साइप्रस गएको दाइ?
भिजा त इस्तानबुलको पहिला 3 दिनको भिजा चाहिँ इस्तानबुलको हानिदिएको थियो। तर मेन पुग्न पर्ने साइप्रस थियो। तर इस्तानबुल के गर्नु जान्थ्यो नि, 3 दिन किन पैसा खर्च गरेर, पैसा कमाउनु गएको मान्छे होइन। किन इस्तानबुल जान्थेन भने डाइरेक्ट साइप्रस पुग्यो। साइप्रस गएर चाहिँ जो टुवा पऱ्यो क्या म्यान।
किन?
कस्तो ठाउँमा आइपुग्यो जस्तो लाग्यो एकछिन त।
ल दामी कि खोस्टा?
पहिला त खोस्टै लाग्यो कि म्यान, अब न घर अँ, ढुस जस्तो लाग्यो कि।
झन् ढुस।
न घर छ, न साथीभाइ छ, न केही छ है।
यो चाहिँ फेरि ब्याक इन 2000 कतिमा को कुरा?
14, 14।
2014को कुरा है केटा। अहिले चाहिँ अब हरिबै होला के होला, दाइले चाहिँ ब्याक इन 2014को कुरा।
तर 2014 सालमा चाहिँ यस्तो पुग्दै आएछ, ला म्या, कता आइपुगेछु जस्तो भयो कि। अनि त्यहाँ जब मार्केट जान थाल्यो, सपिङ गर्न जान थाल्यो, जब गर्न थाल्यो, ए not bad यार, यहाँ चाहिँ के गर्नुपर्ने रहेछ, जब गर्नुपर्ने रहेछ।
विदेशमा।
विदेशमा चाहिँ क्या जब गर्नुपर्ने रहेछ। जब गरेपछि पैसा आउँछ, पैसा भएपछि you can do what you want होइन।
Chillax.
Chillax हुन्छ कि, अब पैसा भएपछि बाटोहरू खुल्छ होइन।
जस इन्जोय हुन्छ, ढुक्क भयो, जे गर्न नि आँट आउने भयो।
अँ के, अनि यस्तो गयो मा, काम गऱ्यो। काम पनि फेरि जान त दाइ त फेरि स्टुडेन्ट भिजामा गएको नि त। कोही नेपाली नै कि ल, कलेजमा नेपाली केटाकेटीहरू खोज्छु होइन।
कलेजको नाम के थियो दाइ?
गिर्ने अमेरिकन युनिभर्सिटी थियो क्या।
ग्रिनी?
गिर्ने।
ए, गिर्ने।
अँ, अनि अमेरिकन युनिभर्सिटी थियो कि। हाम्रो ब्रान्च चाहिँ पुरा वर्ल्ड वाइडमा थियो। अनि यस्तो खोज्छु, म्या नेपाली त भेट्ला नि भन्छु, कोही नेपाली भेट्दैन यार। सब के पाकिस्तानी, इन्डियन, रसियन, पोल्यान्ड, यताउता इन्टरनेसनल कि सबै इन्टरनेसनल स्टुडेन्ट आउँदो रहेछ कि। अनि मलाई जुन चाहिँ कलेजमा हेल्प गर्यो, इन्डियनले हेल्प गरेको थियो कि। रुम सुम खोजिदियो, जब चाहिँ आफै खोजेको है, जब चाहिँ आफै खोज। अनि त्यसले मलाई जब खोजिदिएको थियो, तर फर्स्ट जबै मन नपरेको क्या भाइ क्या।
के गरेको थियो?
म्या के गर्दो रहेछ भनेको त 10 तला फ्लोरमा मप हान्ने, झाडु पोछा हान्ने, सबै कोठा के अरे घरको त्यो छेउमा डस्टबिन हुन्छ नि, कोठा कोठाको त्यो डस्टबिन उठाएर ठुलो कलेक्ट गरेर ठुलो डस्टबिन हाल्ने जब के।
कलेक्ट गर्ने।
भर्खरै जाँदाखेरि त त्यस्तो काम कसले गर्छ जस्तो लाग्थ्यो नि त होइन।
ए,
ए यस्तो काम त गर्दैन म भनेर ढुक्क भएर बसेँ कि।
काम जति पनि पाउँछ वाला भाइब्स थियो।
काम चाहिँ पाउँछ खोज्छु भन्ने आँट थियो कि होइन।
ए।
2 महिना भयो होइन। अनि रेस्टुरेन्टमा काम पायो भने कि त्यहाँको सेफसँग यस्तो कता कता कताबाट कन्ट्याक्ट भयो होइन।
अँ।
भाइ मेरोमा मान्छे चाहिएको छ रेस्टुरेन्टमा, ल काम गर्न आऊ रे क्या। ल अन्त हुन्छ भनेर गएको होइन भाइ।
अँ।
रेस्टुरेन्ट देखायो, साउनीहरूलाई भेटायो होइन। रेस्टुरेन्ट पनि दामी, साउनी पनि दामी होइन। अनि यस्तो एप्रोन लगाइन्छ के अरे यार। म त विदेश होला, एप्रोन होला, अब के न के काम त होला नि भने यस्तो गरेर डाइरेक्ट किचनमा लगेर राखिदिएको कि।
अँ।
किचनको पनि त्यो डिसवासिङ एरियामा के।
ए,
अनि त्यहाँ छेउमा त्यो काम लगाउने नेपाली केटा पनि त्यहीँ थियो क्या।
नेपाली रहेछ त्यहाँ चाहिँ।
अँ नेपालीहरू रहेछ। सोल्टी काम के हो भनेर डिसवासिङ हो अरे क्या।
ए।
ल हानिदिन्छु भने होइन।
ए।
फर्स्ट दिनै भाँडा धोएँ होइन।
अँ।
तर त्यहाँ त बाहिर त त्यही थियो नि, मिसिन सिसिन भए पनि यता उता हाल्थ्यो। मलाई त अब पहिल्यै थाहा भएको भए त मैले ड्रेसअप चेन्ज गर्थेँ होला होइन।
दाइ च्याट्ट भएर गएको थियो।
म फेरि कलेज भ्याउने, कलेजको छेउमै त्यो रेस्टुरेन्ट। अनि कलेजबाट डाइरेक्ट गएको, जुत्ता कन्भर्सको छ होइन, जाँगे लगाएको छ, टी सर्ट छ, ब्याग छ होइन, सब ओजी क्या। फेरि माल चाहिँ साउनी यस्तो ठिस भएर हेरेछ क्या, यो केटाले भाँडा धुन्छ र भनेर रहेछ क्या। अनि त यस्तो गेटअपमा किन भाँडा धुन आएको अरे क्या। अब म यही हो होइन, तपाईँले जे देख्नुभएको छ मेरो रियालिटीमा यही हो, तर म काम जे भयो भने गर्नको लागि तयार छु भनिदिएको। गएर त डिसवासिङ रहेछ, हानिदियो। 3 दिन हानिदियो। 3 दिनपछि सोल्टी म सक्दैन भन्थ्यो कि मलाई 3 दिनको पैसा देऊ भन्थ्यो होइन। फेरि केटाहरूलाई फोन घुमाएँ डाइरेक्ट। अनि होटलको अफर आयो क्या। अनि होटलमा नि गयो, 5 स्टारमा क्या भाइ, 5 स्टारमा होटलमा नि गयो। फेरि त्यहाँ पनि काम फेरि बिचमा पाएँ कि, बिचमा नि पाएँ, त्यहाँ नि राम्रै थियो। त्यहाँदेखि फेरि त्यो नेपाली केटाहरू थियो, त्यसले गर्दा मलाई एकदमै सजिलो भयो क्या। अनि मलाई त्यहाँ यस्तो सोचेँ कि अब काम छोड्यो भने 3 दिनको स्यालेरी लियो भने घाटा हुँदो रहेछ, एक महिनाको स्यालेरी लियो भने फाइदा हुँदो रहेछ क्या। किनकि 6 दिनको काम अनि एक अफ के अरे एक दिन अफको नि स्यालेरी पाउँदो रहेछ। अनि मैले त्यहाँ भने जति दुःख भयो भने म काम गर्छु भने क्या। बिच साइडमा होइन, अनि टक्क समुद्रको किनारामा सब बिकिनीमा छ होइन, टक्क भित्र काम हानेर टक्क 2-2 घन्टामा चुरोट खाने ब्रेक, कफी ब्रेक होइन, चुरोट खानेलाई चुरोट ब्रेक, कफी खानेलाई कफी ब्रेक हुन्थ्यो। अनि टक्क बाहिर टक्क कफी खान बाहिर निस्केँ। अनि स्मोकिङ पनि गर्थ्यो त्यो बेलामा होइन। स्मोकिङ गरेर यस्तो हेर्दा आनन्द लाग्ने कि ल
के हेर्दा आनन्द दाइ? बिकिनी?
बाहिरको होइन के, बाहिरको भ्यू के,
हामी भ्यूमा चाहिँ बिकिनी लगाएको मान्छे।
समुद्रको छेउमा होइन बाहिर होइन कि त्यो नि छ होइन। तर त्योभन्दा नि बेसिक मान्छेहरू सब इन्टरटेनमेन्ट के, सब इन्जोयमा छ कि। कोही अब के थियो त बाहिर त त्यो मोटर बाइक हुन्छ नि पानीमा गुडाउने, त्यो भयो।
अँ।
अनि पानीमा प्याराग्लाइडिङ, अनि के अरे के भन्छ अरे त्यसलाई, त्यो सबै अक्सिजन लाएर डाइभिङ गर्छ नि, स्कुबा डाइभिङ, हरेक कुरा के।
ए, स्कुबा डाइभिङ।
त्यो हेर्दा नि कस्तो आनन्द लाग्ने कि ए एक दिन हान्नुपर्छ जस्तो फिल हुने क्या। अनि त्यो हेर्दाखेरि 20 मिनटको ब्रेक त एकैछिनमा जाने क्या होइन।
ल फक।
फेरि गएर काम हान्यो, त्यहाँ गएर ठिकै। अनि एक महिनाको स्यालेरी लिएँ मैले त्यो बेलामा 1250, कन्भर्ट गर्दाखेरि नेपाली चाहिँ 70-80 हजार हुन्थ्यो क्या।
थोरै रहेछ दाइ।
त्यो बेलामा थोरै थियो क्या,
ए, अहिले बढ्यो होला।
अहिले त त्यसको डबल भएको छ।
ए हो।
त्यो बेलामा अनि मैले गरेँ होइन, त्यहाँ गरेँ। अनि यस्तो मेरो लकको कुरा हो क्या, म त्यो काम गरेको देख्दाखेरि मलाई एकजना ब्रिटिसले मन परायो क्या
ओ सिट।
होइन, मन परायो। अनि
काम मन परायो कि मान्छे?
काम मन मान्छेले मन परायो, बोल्नु होइन, फर्स्ट अफ अल काम मन परायो।
ए। अम्,
त्यो काम मन परायो बापत उसले मलाई बोल्न आयो।
उम्,
बोल्दाखेरि यस्तो भने, तिमी यस्तो मान्छे यो ठाउँमा के गरिरहेछौ भनेर मलाई एउटा दामी होटलमा लैदियो क्या।
अँ,
अनि होटलमा लैदियो। अनि त्यहाँ गएर चाहिँ त्यो चाहिँ 3 स्टार। अनि गयो, अनि डाइरेक्ट साउनीसँग कुरा भयो होइन। अनि त्यही त, अनि बोसलाई यस बोस भन्ने बानी थियो, don't tell me boss, tell me madam अरे होइन।
Oh damn.
अनि त्यहाँ अनि त्यो नि अब विदेशमा पढेर आएको रहेछ, एकदमै एजुकेटेड रहेछ कि। त्यो ठाउँमा प्रायः जस्तो इङ्ग्लिस बोल्ने मान्छे थोरै थियो कि। ऊ चाहिँ पुरा लन्डनमा पढेर आएको सनी रहेछ होइन। अनि त्यहाँ कुरा भयो, अनि त्यहाँ जब पाएँ। जब पाएर अनि त्यहाँको अनि पहिलोचोटि आएको थियो नि त दाइ 2015मा।
यता आएको थियो है दाइ।
14मा गएको, 15मा छुट्टी आएको थियो नि त।
त्यतिखेर।
त्यहाँ राम्रो भयो होइन, टक्क राम्रो हुने बित्तिकै त्यहाँ अनि आयो।
ओ।
त्यसपछिको अब धेरै छ कुराहरू।
त्यो पछि चाहिँ अनि त्यो ठाउँबाट पनि छोड्यो कि त्यहीँ?
अनि त्यहीँ कन्टिन्यू गरेँ नि।
ए, लास्टसम्म त्यहीँ दियो तपाईँ?
नै, लास्टमा त्यहाँ भएन। पछि अब लोभ लाग्यो, भाषा जान्यो, काम जान्यो, अनि अरू अरू ठाउँबाट फेरि अफर।
एक्सपिरियन्स भयो नि त।
एक्सपिरियन्स भयो, अनि अफर आउनु थाल्यो। ल तँलाई यति दिन्छु, यसमा आइज काम गर्न। कतिलाई त ठोकिरहेको भाइ के।
ओए।
होइन, लाइक एउटा हुन्छ नि त, कस्टमर आउँछ नि त। अनि कस्टमरहरू साउभन्दा नि गाटिस गाटिस कस्टमरहरू आइदिने के। जस्तो अब मेरो साउको 3 स्टार होटल छ, म 3 स्टारमा काम गरेको छु भने मेरो कस्टमरहरू 5 स्टार 7 स्टारवाला कस्टमर आइदिने।
7 स्टार नै हुन्छ?
अँ, हुन्छ नि भाइ।
मलाई त थाहा थिएन, म त फाइभ, मेरो औकात त भनेपछि 5 स्टारसम्म मात्र रहेछ यार।
अँ, maybe I'm not wrong है, सायद छ कि, नेपालमा चाहिँ छैन होइन।
7 स्टार नै हुन्छ?
यो कुरामा चाहिँ म नि कन्फ्युज भएँ फेरि है, म नि कन्फ्युज भएँ यो कुरामा चाहिँ, सरी।
म त फाइभ मात्र हो जस्तो लाग्थ्यो, तर मलाई थाहा नै, मलाई साँच्चै थाहा थिएन।
होइन, मलाई पनि थाहा, म नि कन्फ्युज भएँ भाइ है। टु बी अनेस्ट म नि कन्फ्युज। लाइक भनौँ न, म काम गर्ने ठाउँको भन्दा नि त्योभन्दा पनि ठुल्ठुलो लेभलको मान्छे कस्टमरहरू आउनु थाल्यो। अनि सोध्थेँ कि तैँले यहाँ कति घन्टा काम गर्छस् अनि स्यालेरी कति थाप्छस् भन्दाखेरि, म कसरी काम गर्थेँ भने भाइ होइन, एक महिनामा 30 दिन हुन्छ भने 24 दिन कन्टिन्यू काम हान्ने, अनि 4 दिन चाहिँ एक एकचोटि छुट्टी लिने क्या।
एकैचोटि?
एकैचोटि के, विकेन्डको छुट्टी नलिने, पुरा काम हान्ने, महिनाको फेरि इन्डमा चाहिँ 4 दिनको छुट्टी लिन्थेँ। त्यस्तो भनेको। अनि आइज, तँलाई म यसको डबल दिन्छु, डबल त नभनौँ, म तँलाई यसको जस्तै नेपाली भनौँ 2-4 हजार बढाएर दिन्छु भन्ने भेटिरहेको थिएँ, भेटिरहेको थिएँ, भेटिरहेको थिएँ। अनि एकजना चाहिँ एकदमै गुड कस्टमरले बोलायो क्या, ल बाबु मैले यस्तो नयाँ रेस्टुरेन्ट खोल्दैछु, मलाई यस्तो यस्तो मान्छे चाहियो, भाषा जानेको, काम जानेको। अनि म काम चेन्ज गरेँ, स्यालेरी पनि राम्रो थियो, इच एन्ड एभ्रिथिङ राम्रो थियो। अनि फेरि त्यहाँ गएपछि फेरि भुल्न थाल्यो क्या त।
कसो भन्नु त?
अब साथीहरू भेट्यो होइन।
अलि रोइलापन्थी थियो।
अब त्यही त हो नि, यङ जेनेरेसन भर्खरै गएको, अब महिनाको स्यालेरी आउने, अब यस्तो हेऱ्यो सपिङ गर्नु मन लाग्ने होइन, अब यताउता।
अनि त्यहाँ बस्दा सेभिङ चाहिँ के कस्तो भयो त नि दाइ, सेभिङमा को नाममा चाहिँ?
सेभिङमा अब हल्का भए गरेँ सेभिङ, त्यो सेभिङ गरेर त छुट्टी आयो नि त। तँलाई याद छ त, फर्स्ट छुट्टी आएको थियो नि त।
फर्स्ट डे चप्पल हान्थ्यो दाइले है, मलाई पनि लेक्चर लथ्यो।
फर्स्ट छुट्टी त याद थिएन है, फर्स्ट छुट्टी त रैला भएको थियो नि भाइ।
होटल नै लथ्यो। हो।
पोखरा भ्यालीमा फेरि कति बेला आएको थियो त्यो पेट्रोल पम्पको, के अरे पेट्रोल सर्टेज हुने बेला आएको थिएँ, हाम्रो स्कुटरमा पेट्रोल फुल।
तपाईँ म अनि अर्को को थियो यार?
को थियो?
को को थियो यार? कसले हो केटी मिलाएको यार त्यतिखेर? केटी नै ल्याएको थियो नि त नि दाइ।
अँ, दुई तिनजना क्लबमा भेटेको त त्यो बेलामा यो क्लब जान्थ्यो क्या, अहिले भन्दा 2015को कुरा होला है, धेरै अगाडि।
कसले हो केटी ल्याएको थियो कि तर दाइ होइन त नि, केटी त ल्याएको थियो, केटी थियो हो कि होइन ल भन्नु ल त्यति ल।
अँ थियो थियो, हो हो थियो के, दुई तिनजना बहिनीहरू थियो होइन। हामी त्यो बेलामा ओजन थियो नि त, ओजन भन्ने थियो कि, अहिले चाहिँ छैन क्या।
मैले ठ्याक्क बिर्सेँ, तर होटल गएको चाहिँ याद छ मलाई अलिअलि, कता कता धमी
अँ हाम्रो पालोमा ओजन भन्ने थियो क्या।
त्योभन्दा अगाडि अरू पनि थियो, अरू पनि थियो थिन चाहिँ।
अँ ओजन,
त्यो चाहिँ हाइलाइटमा थियो जस।
अँ ओजन चाहिँ हाइलाइटमा थियो क्या त्यो बेलामा। अनि हामी चिल हान्ने नि, चिल हान्ने भन्दा नि रमाइलो थियो। फेरि पेट्रोलको सर्टेज थियो नि त्यो बेलामा फेरि।
त्यो कुरा सर्टिन दाइ छुट्टी छुट्टी अनि विदेश गएको एक्सपिरियन्स चाहिँ के कस्तो भयो त नि दाइ?
दुःख गर्नुपर्छ चाहे जेसुकै होस्।
स्पेसली विदेश भन्दा नि साइप्रसको चाहिँ के छ त? हाम्रो कतिजना केटाहरू उता जाने सोचिरहेको छ होला, किनकि साइप्रस त एउटा भन्ने नै भयो त अलिक बजेट फ्रेन्डली देश जस्तो लाग्छ कि जानको लागि के दाइ।
अलिकति उस पनि इजी छ नि त दाइ, त्यो दुनियाँ लोडा लसुन गरिराख्नु पर्दैन नि त। जस्तै जापान अरू अस्ट्रेलिया यताउता क्यानाडा स्यानाडा जान पढ्नु पऱ्यो, आइएल्स गर्नु पिटिई गर्नु, तर साइप्रसमा गर्नु पर्दैन नि त नि त्यो कुराहरू त।
न आइएल्स चाहिन्छ न एजुकेसन चाहिन्छ। मेन भनेको त्यहाँको ल्याङ्ग्वेज हो। तपाईँले यहाँ नेपालमा ल्याङ्ग्वेज सिकेर पनि जानु पर्दैन, वहाँ अलिअलि इङ्ग्लिस चल्छ, ल्याङ्ग्वेज त बिस्तारै सिकिन्छ होइन। मेन भनेको अब एक हिसाबले म इमान्दार तरिकाले भनिदिन्छु होइन, यो एजेन्टहरूबाट जोगिनु होइन। अब जस्तै अब 1 लाख तिरेर जाने ठाउँमा एजेन्टहरूले 2 लाख लिइदिन्छ होइन।
2 लाख, 4-5 लाख लिन्छ।
अब 5 लाख तिरेको ठाउँमा 10 लाख पनि लिइदिन्छ होइन। कति मान्छेहरू विदेशमा यत्तिकै बस्यो होला होइन, यत्तिकै विदेश चाहिँ हाम्रो नेपालमा बेरोजगार भएर बसिरहेको छ होला। हो, महिनामा त्यहाँ अहिले 2 लाख खानिन्छ, 3 लाख खानिन्छ, 4 चाहिँ भन्दिनँ होइन। मैले आँखाले देखेअनुसार 2 चाहिँ मिनिमम हो। एकदमै थोरै खाए पनि
1.5।
1,50,000 चाहिँ भाषा नजाने नि काम गरेपछि भनौँ न, जे काम गरे पनि 1,50,000 चाहिँ कम्पलसरी हो, जसले नि भाषा नजानेकोले पनि खान्छ।
जस्तोले
हजुर, तपाईँसँग सिप छ भने होइन, जस्तो सेफ एक्सपिरियन्स डकुमेन्टहरू छ भने चाहिँ 2 लाख, 2.5 लाख, 3 लाख खानिन्छ।
हो।
4 लाख खाएको मैले सुने होइन, भित्रभित्र होला होइन। अब एजेन्टहरूसँग बस्नु होइन, अब फेरि एजेन्टले लड जाने जान त होइन, तर सकेसम्म एकदमै बुझेर ट्रस्टेड मान्छेसँग उहाँलाई र लाभा छोडिदिने नि छ कि भाइ के।
ट्रस्टेड। लाभा छोडिदिने छ।
जस्तै अब होइन भाइ के 10-12 लाख तिर्यो होइन, त्यहाँ लगेर अब काम पनि छैन, खानु बस्नु पनि छैन भने त्यो 10 लाख के काम लाग्यो त नि। त्यही कारणले एकदमै बुझेर ग्यारेन्टी लिएर, यो सबै मान्छे त्यस्तो पनि छैन। वहाँबाट एजेन्टले गर्नेहरूले नि त्यत्तिकै एजेन्ट त गर्दैन होइन त नि। अब उसले दिए फेसिलिटिस उसले लिने नै हो। त्यही कारणले आफ्नो अन्डरस्ट्यान्डिङमा आफू सेटिस्फाई छ, आफूले बुझेको छ भने गर्दा नि हुन्छ। अहिले नेपालीहरूले खाइरहेछ 2 लाख त।
मजाले।
मजाले 2 लाख खान्छ नि भाइ।
अनि what was your best experience, बाहिरको चाहिँ एक्सपिरियन्समा चाहिँ बेस्ट के कुनै केही छ उस छ?
धेरै छ भाइ यार, भनी साध्यै छैन भन्यो भने यहाँ झ्याउ हुन्छ होइन।
हो। हो।
तर एउटा ह्युमन राइट्स भनौँ जो नेपालमा छैन होइन, नेपालमा पनि एक दिन आउँछ होइन।
आउँछ आउँछ, अब आउने आश छ।
आउँछ, आश छ होइन। बाहिर चाहिँ त्यही रहेछ क्या, आफू काम गऱ्यो होइन भाइ के, आफू काम गऱ्यो, घर आयो, टक्क बस्यो, घुम्नु मन लाग्यो, अब कहिलेकाहीँ थाकेको छ भने एउटा दुइटा बियर खायो, सुत्यो होइन, चिल पार्नु, कसैले कसैको कुरा काट्नु छैन, कसै कसैको केही खानु छैन, आफ्नो आफ्नो बाटो के। अनि फेरि हेल्प पाउनु चाहिँ गाह्रो हुन्छ है विदेशमा।
विदेशमा।
मैले के देखेँ भन्दाखेरि जस्तै अब तरमा त दाजुभाइ भयो नि त, हामीले त बाहिर गयो भने जहाँ गयो भने हेल्प त गरिन्छ नि त होइन। तर हामी चिनेको तिमी पनि भनौँ, अरू हामी यहाँ सराउन्डिङमा जो छ हामी चिनेकोहरूले त अब 1000 चाहियो, 2000 चाहियो होइन, हेल्प चाहियो भने हामीले हेल्प गरिन्छ। कोटा चाहियो भने अब सुत्ने ठाउँ भएन हामीले हेल्प गर्छ नि त। तर नचिनेको मान्छे नेपालमा, नेपाली नै होस् कि बाहिर गएर भेट्यो भने तिनीहरूको चाहिँ एउटा स्वार्थीपना हुँदो रहेछ कि भाइ क्या। यो मान्छेबाट मलाई के फाइदा छ भने हेल्प गर्ने, फाइदा छैन भने
साइड।
साइड के, चाहे त्यो नेपाली होस् के। त्यो चाहिँ मैले एउटा सेल्फिसनेस चाहिँ एउटा हुन्छ नि त भाइ, बाहिर गएपछि के देखियो कि फेरि पैसा छ भने चाहिँ फेरि सोल्टी दाई होइन कहाँ हो के हो जानु पर्यो, म ट्याक्सी लिएर आउँछु, तपाईँ कहाँ हुनुहुन्छ, कहिलेकाहीँ प्रब्लम पऱ्यो भने दाइ काममा छु यहाँ छु होइन।
देखियो।
त्यही मान्छेलाई हामीले होइन सापटी चाहिएको बेला 20,000 दिएको छ, भाइ तँलाई कति चाहियो 20,000 दिएको छ नि त। अब हामीलाई कहिलेकाहीँ प्रब्लम पर्दाखेरि भाइ तँसँग 2,000 छ भन्दा नि दाइ आमालाई पठाइदिएको म त बिमार भएको यहाँ हो अरे के।
धेरै परे जस्तो छ दाइलाई।
सेल्फिस केटाहरू के सेल्फिसहरू त्यही माथि पोखराको कोही थिएन त्यहाँ, हामी पो त्यस्तो हुँदैन त, बाहिर केटाहरू त्यस्तो के।
त्यो केस चाहिँ धेरै परे जस्तो छ। त्यस्तो छुट्याउनु मिल्दैन त यार, पोखराको पनि हुन्छ अलिक लोडा लसुन नै हुन्छ, ठाउँ ठाउँको नै हुन्छ।
पोखराको त त्यहाँ कोही थिएन कि भाइ, म एउटै थियो होला त्यो ठाउँमा केटाहरूमा, पोखराको म एउटा थियो होला।
अनि केटी एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदी चाहिँ एकदमै हेल्पफुल थियो। दिदी अहिले पनि वहीँ छ। त्यो दिदी 14-15 वर्ष भयो। झन् युनिभर्सिटीमा त दाइ एक्लै के म्याने।
नेपाली नै।
नेपाली एक्लै के। अनि क्लासमा जाँदा नि मिस ठिस हुन्थ्यो कि, "Where are you from?" भन्थ्यो कि, "I'm from Nepal" भन्थ्यो कि। वा, नेपाली पनि छ युनिभर्सिटीमा भन्थ्यो कि। एउटै गर्थ्यो।
अनि त्यो त भयो ल, बेस्ट मोमेन्ट त अब थाहा भएन। वर्स्ट मोमेन्ट चाहिँ कुनै अलिकति यो कुरा त म बिर्सिनै सक्दिनँ हुन्छ नि त दाइ?
वर्स्ट मुमेन्ट मेरो भन्दाखेरि, वर्स्ट मुमेन्ट के भन्नु, वर्स्ट त मैले धेरै देखेँ। त्यही भएर त्यो वर्स्ट नै मेरो लागि वर्स्ट लाग्दैन कि। कस्तो कस्तो वर्स्ट देखेँ होइन, त्यही कारणले मलाई चाहिँ इजी लाग्छ कि भाइ, टु बी अनेस्ट के। खानै नपाउने, लाउनै नपाउने त्यस्तो दिन त आउँदै आउन हाम्रो होइन।
हो।
हो कि होइन? एउटा हिसाबले के भाइ, हामी त्यो ब्याकग्राउन्डको नि होइन होइन। त्यही कारणले चाहिँ च्यालेन्ज चाहिँ एभ्री च्यालेन्ज मैले हान्छु। कुनै वर्स्ट पनि दाइलाई वर्स्ट लाग्दैन त अनि के के हो।
त्यो पनि ठिक हो दाइ।
होइन र?
हो, यो उस भएको चाहिँ राम्रो हो।
अनि त्यो वर्स्ट भए पनि त्यो वर्स्ट भन्ने शब्द मलाई वर्स्टै लाग्दैन कि भाइ।
यो त्योभन्दा नि वर्स आउँछ, bring it on.
म त रेडी छु कि त्यो वर्स्ट यस्तो वर्स्ट, योभन्दा झनै वर्स्ट आउला, तर यो वर्स्टलाई हामी लडेर के, this is not worst, this is life, this is a bad day,
That was easy.
take it easy, त्यस्तो लाग्छ क्या भाइ।
अनि त्यस नेपाल आउने कारण के थियो दाइ?
लङ टाइम भयो। अनि त्यहाँनिर काम गर्दा गर्दा कति काम गर्ने, एउटै काम भाइ 10 वर्ष भइसक्यो। 10 भन्नु 10 भयो, 10 वर्ष काम गर्छु। अनि यस्तो घरतिरको याद आउने कि। अब तिमीलाई पनि थाहा छ अब होइन, अब बजे 100 वर्ष पुग्यो। अब फ्यामिली अब जेठो छोरो छैन भन्नु थाल्यो नि त।
हो ड्याम।
अब यो घर बनाइदियो, म छिरेको थिएन।
हो।
अनि यस्तो सोचेँ, अब भाइले बिहा गरिसक्यो, अब मलाई प्रश्न आउनु थाल्यो कहिले बिहा गर्ने, कहिले बिहा गर्ने। अनि यस्तो सोचेँ अब it's time to go back to home पनि भन्यो होइन। अनि सरेन्डर गरेर let's go to home भन्यो नि त।
ए, अनि यहाँ आएर के गर्छु सोच्थ्यो कि के थियो त दाइ?
सोच त छ भाइ,
अब नेपालमा आएपछि यो गर्छु त्यो गर्छु हुन्छ नि त जसोको पनि।
छ, तर एउटा भिजन चाहिँ पाएन कि। तिमीले मलाई आइडियाहरू दिन्छ होइन, भाइबाट नि आइडिया छ, केटाहरूले पनि आइडिया दिइरहेको छ। अब जता भिजन हेर्छु म्याने कस्तो के आफूमा कन्फिडेन्स नआए जस्तो, किनकि 10 वर्षपछि आयो नि त यहाँ।
10 वर्ष अरूकोमा काम गरेर अलिकति त्यही नेचर भएको होला नि त दाइ।
के अनि एक हिसाबले त यस्तो नि लाउने कि अझै म अरूको अन्डरमा काम गर्छु, म्या साउको चाहिँ बिजनेस डाउन होस् या अप, के अरे डाउन हो या अप होस्, मेरो स्यालेरी मलाई चाहियो, म चाहिँ ढुक्क भन्ने कि एउटा हुन्छ नि त भाइ।
अन्त
साउले कमाऊ या नकमाओस् मेरो स्यालेरी पाक्छ महिनामा, एउटा थिङ्किङ त्यस्तो हुँदो रहेछ क्या, बस्दै के हो कि होइन।
त्यस्तो बस्थ्यो
किनकि 10 वर्ष अरूको अन्डरमा काम गऱ्यो, चाहे मा साउले कमाओस् नकमाओस् स्यालेरी महिनामा त आएको छ, काममा चाहिँ जानुपर्छ भन्ने एउटा त्यस्तो मेरो माइन्ड चाहिँ त्यो रोबोटै भइगयो कि।
रोबोट।
काम चाहिँ गर्छु मुला, 10 घन्टा होस्, 12 घन्टा होस्, 14 घन्टा होस्, 16 घन्टा भयो भने काम गर्छु, ओटी पनि हानौँला, तर साउ घाटामा होस् फाइदामा होस् बाल छैन, तर स्यालेरी त मेरो ड्याङ ड्याङ आउँछ भन्ने एउटा धारणा भयो कि मेरो।
बाल छैन त्यहाँनिर, त्योभन्दा माथि स्टेप गर्न सकेन भने
के। अनि यहाँ आएर यस्तो हेर्छु मेरो साथीहरूलाई, भाइहरूलाई, तिमी छ एउटा इक्जाम्पल होइन, भाइहरूले गरेछ यार। 10 वर्ष आउँदाखेरि यही मन्दिर चाहिँ के अरे यहीँकै लोकेसन चेन्ज भइसकेछ, बाटोहरू कति पहिलाभन्दा राम्रो भइसकेछ होइन, त्यो दुई ताले घर तिन ताले भइसकेछ, सब महेन्द्र पुलको पुल, नारायण थानको पुल, विजयपुरको पुल सब चेन्ज भइसकेछ। अलिकति बुझ्न अलिकति टाइम लाग्छ जस्तो लाग्यो, हेर्दैछु, टाइम लिँदैछु।
टाइम लिँदैछ, अलि धेरै लिए जस्तो लाग्यो त यार।
अब किन आत्तिने जस्तो नि भयो होइन।
आत्तिनु पऱ्यो त है दाइ त है, होइन र?
हो।
तर यिनीहरूको केसमा कामको केसमा होइन, बिहाको केसमा भने
ए अब गर्नुपर्छ।
होइन र? त्यो पनि मेन काम त त्यो हो नि त दाइ, होइन र तपाईँको?
हो, मेन अब टाइम
हामी पो भर्खरै त्यो 22 वर्ष 21 22 वर्ष गरे, तपाईँले त सकिसक्यो नि त यार।
अब गर्ने गर्नुपर्छ। जिन्दगीमा एक बार त शादी करना पड़ता है भने जस्तो गर्ने हो। अब
छैन गर्लफ्रेन्ड सर्लफ्रेन्ड?
गर्लफ्रेन्ड छैन यार, टाइमै कहाँ पाएँ त यार।
टाइम पाएन।
काम घर काम, साथीहरू छ।
केटी साथी?
केटी साथीहरू।
Not girlfriend?
साथीहरू टन्नै छ स्कुलदेखिको, अझै पनि इभन होइन, बाटोमा भेट्छु। मसँग तिमी र म गयो।
म त होइन दाइ।
तिमी होइन होला। स्कुलको साथी भेटिरहेको कि त्यहाँ, के अरे, त्यो कपाल काट्नेको पारिपट्टि के भन्छ अरे भाइ, के अरे, के बर्ड्सको त्यो कम्प्लेक्सलाई के कम्प्लेक्स भन्छ अरे?
गोवा कम्प्लेक्स।
दुवाको, यहाँ माथि दुवा कम्प्लेक्स छ नि।
ट्रेडमल।
ट्रेड मल हो, मन्डीमा, मन्डीको छेउको के।
ट्रेड मल, ट्रेड मल।
अस्ति ट्रेड मल गएको, यत्तिकै ऱ्यान्डमली घुमिरहेको थियो होइन, एउटा के जेन्ट्सको जुत्ता, म आफूलाई जुत्ता खोज्दै थियो, अनि यस्तो हेरेको चाहिँ स्कुलको साथी भेटिरहेको क्या, अनि
कुरा भयो।
कुरा भयो, ओइ बिहा गरेको छैनस् भन्छ। अँ, गरेको छैन नि त यार भन्दा, मेरो त दुइटै छोरी भइसक्यो अरे के, ल भेजा भइरहेको। अनि त्यहाँ उसले पनि दोकान बन्द गर्न लागेको रहेछ, लेडिसको दोकान रहेछ। अनि तेरो भाइहरू आइरहेको छ, साथीहरू आइरहेको छ, तँलाई कति कति पछि भेट्यो, मास्क लाएर जाँदा पनि चिन्तिरहेको के।
ओ।
तर
किलर आइज छ नि त दाइकोमा।
त्यो के अरे, बिन्दुस्वरमै पढ्यो क्या त्यो बहिनी, के अरे, त्यो साथी नै। तर स्मित भन्ने चिन्दै चिन्दैन।
स्मित दाइ यहाँको?
उसकै बहिनी हो कि दिदी हो कि, सपना के।
दाइ, स्मित दाइ त चिन्छु अब।
त्यसकै दिदी बहिनी हो क्या त्यहाँ।
स्मित दाइलाई भेट्नुभयो र तपाईँले?
भेटेन, त्यो त युके छ अरे अहिले।
हो र दाइ त अनि पछि त
नेपालमै बस्छ रहेछ त नि।
नेपालमा ब्याङ्किङमा के हो गर्थ्यो क्या?
अँ, गरे।
राम्रै गरेको थियो कि अलिकति पत्याउनै नसक्ने।
अँ, गरे रहेछ, गरे रहेछ। अहिले फेरि ब्याक टु युके भएर बिहा गरेर चाहिँ अहिले कि।
ठिक छ नि त।
अनि अस्ति भेटेको थियो, अनि एकछिन कुराकानी भयो, सब केटाहरू आउनुहुन्छ यताउता दिँदैछ के अरे, कभी आएछ भन्छ, टाइमै भएन।
अनि के देख्यो त नि दाइ, उहाँबाट 10 वर्षपछि नेपाल आउँदाखेरि ड्रास्टिकल चेन्ज चाहिँ तपाईँले ल म्यावाला के हुन्छ नि त नेपाल आएपछि?
आफ्नो हेर्ने नजर रहेछ होइन, आफ्नो हेर्ने नजर रहेछ, तर जो आँखाले देख्यो त्यो नहुँदो रहेछ है। सब आफ्नो ठाउँमा पुगिसकेको रहेछ। कति साथीहरूलाई हेर, कोही बिजनेस गरिरहेछ होइन, अब सोल्टीहरू हेऱ्यो, सोल्टीहरू।
एनी रिग्रेट्स?
लाइफमा रिग्रेट त किन लिने त यार?
होइन, केही छ कि भन्ने कुरा।
अनि भएर नि लिनुहुन्न।
भएर त अनि।
होइन, I mean like regret चाहिँ छैन होइन, रिग्रेट चाहिँ लिनुहुन्न क्या, किनकि रिग्रेट यस्तो कुरामा लिनुपर्छ कि जुन चाहिँ कुराले हाम्रो त्यो के भन्छ अरे, रिग्रेट चाहिँ लिन्न मैले है भाइ, एउटा कुरा है, टु बी अनेस्ट के, किनकि हामी खुसी छ, जे गर्दा नि हामी खुसी छ नि त। खुसी नै थियो त्यहाँ बाहिर नै खुसी नै थियो, यहाँ नै खुसी नै छु। रिग्रेट चाहिँ के कुरामा रिग्रेट चाहिँ हुँदैन। रिग्रेट लिएर नि काम छैन जिन्दगीमा, कहिले रिग्रेट लिनु होइन क्या भाइ। जेमा खुसी छ त्यहीमा खुसी हुने हो कि। तिमी छ एउटा इक्जाम्पल, तिमी पनि बाहिर गएर आयो, तिमी रिग्रेट छैन, यहाँ आएर झन् राम्रो गर्दैछ नि त भाइ, हो कि होइन? त्यही भएर म चाहिँ जिन्दगीमा रिग्रेट चाहिँ कहिले लिनु हुँदैन जस्तो लाग्छ क्या।
लिएको छैन पनि।
तर त्यो गल्ती छ भने त्यो गल्तीलाई चाहिँ बरु के अरे, के भन्छ त्यसलाई चाहिँ नोटिसमा राखेर त्यो गल्ती अब गर्नुहुन्न भन्नुपर्छ होइन। तर रिग्रेट चाहिँ आम्मा कसम हो, रिग्रेट चाहिँ लिनुहुन्न क्या। अब धेरै कुराहरू छ होइन, कहाँ कहाँ पुगेन होइन, मन्दिर पुगेन कि, अनि मन्दिर पुगेन कि गुम्बा पुगेन कि केही पुगेन कि के हो, तर नो रिग्रेट्सको भाइ, जहाँ गयो नि हरेक कुराबाट एउटा एक्सपिरियन्स चाहिँ लिनुपर्छ क्या। अनि त्यो एक्सपिरियन्स छ। ए जहाँ गयो नि अब त ए यो बाटो यस्तो छ भन्ने त थाहा छ नि त हामीलाई, त्यसलाई रिग्रेट्स हो त, त्योबाट के के लेसन पायो नि त हामीले।
लेसन।
त्यो म चाहिँ जिन्दगीमा आमा कसम जहाँ अहिलेसम्म चाहिँ रिग्रेट गर्दैन, भोलिको दिनमा गएर रिग्रेट गर्ने दिन नहोस् क्या। के के हो भाइ?
त्यो त हो दाइ, रिग्रेट चाहिँ लिनु हुँदैन।
रिग्रेट चाहिँ किन लिने यार?
मलाई त हुन्छ दाइ यार, एउटा दुइटा कुरामा त।
हो र?
हो नि दाइ यार, एउटा कुरामा चाहिँ हुन्छ।
भन्नु मिल्छ?
त्यस्तो कुराहरू भन्न मिल्दैन।
हो र। म चाहिँ रिग्रेट भन्दा नि अब रिग्रेट भनेको नेपालीमा के भन्छ त्यसलाई?
गुनासो हो कि के हो?
पश्चाताप।
पश्चाताप, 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 पश्चाताप हो कि होइन? तर नेपालीमा त औडै सुन्ने है, एकदम पश्चाताप के।
पश्चाताप भन्छ होइन?
पश्चातापमा म चलिरहेछु।
होइन, रिग्रेट चाहिँ म होइन, मेरो ठाउँबाट चाहिँ म रिग्रेटमा छैन, तर मेरो सराउन्डिङ इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ
छ कि भाइब्स आन्छ।
छ कि भाइब्स आन्छ, हुनपर्छ कि भाइब्स आन्छ, तर म लिँदैन होइन।
छोरा मान्छे हो मा।
छोरा मान्छे अझै गरेर देखाउँछु होइन, जे हुनु थियो भयो, जे गरिन्छ गरिन्छ होइन भाइ। लाइफमा लेखेको कुरा रिग्रेट्स लिएर के काम छ र यार, होइन र?
ल केटा, ए दुःख सुखको कुरा धेरै गरेँ, यो चोदो कुराहरू अब दुःखतिर नजाम कि इन्टरटेनिङतिर जाम कि होइन। अनि भर्खरै पश्चातापमा भन्ने गीत त सुनेको थियो होला नि त दाइ होइन?
दिव्य सुब्बाको
यस होइन। अनि पहिलाको सिङ्गर र अहिलेको सिङ्गरमा चाहिँ के लाग्यो त दाइ तपाईँलाई
राम्रो छ केटाहरूको।
भन्नाले अब पहिलाको बेटर लाग्यो कि अहिलेको बेटर लाग्यो तपाईँको विचारमा के?
अब हिपहपमा छ पहिला नि राम्रो थियो हाम्रो, अब राम्रै छ, अहिले झन् राम्रो भएको छ हिपहपमा चाहिँ।
म हिपहपमा त अति नै बवाल, पहिलाको भन्दा त धेरै माथि पुगेछ।
भन्छ होइन मान्छेहरूले, यहाँ के मुख छाडिरहेको, हिपहपै त्यही त हो नि,
मुख त बडास।
त्यो रियालिटी हो नि त उनीहरूको। अब
रिस निकाल्ने, आफ्नो भावना पोख्ने,
त्यो रियालिटी हो कि, जे ऱ्याप भनेको एउटा रियालिटी कुरा हो क्या, मान्छेले बुझ्दैन होइन भाइ, होइन होइन मान्छेहरूले होइन, मान्छेहरूले सुन्दाखेरि यसले के भन्यो होला, यस्तो भन्यो होला भन्, उसले फ्याट कुरा ऱ्यापमा निकालेछ क्या।
उसलाई परेको या देखेको कुराहरू मात्रै भन्ने।
पहिलाको केटाहरूले नि अब जस्तो यो नेप्साइडिस थियो हाम्रो पालोमा चाहिँ, नेप्साइडिस भन्ने थियो होइन। अनि त्यो अर्को के हो श्रेष्ठ भन्ने थियो क्या, हाम्रो गाउँले जीवन भन्ने के भयो त्यो अनि एउटा फेरि पोखराबाट थियो त्यो बेला अपार डल्ले भन्ने थियो, अपार भन्ने पनि थियो कि, त्यो धेरै चलेन, त्यो दिपको थियो कि अपार भन्ने, त्यसको चाहिँ के गीत थियो यार त्यसको, मैले गीतै बिर्सेँ, त्यसको एल्बम धेरै आउनु पाएन क्या।
ए एनजे के हो कि के थियो, एनजे के हो कि के थियो? कुन चाहिँ गाना थियो दाइ? कुन गीत थियो भन्नु त?
ऱ्यापमा चाहिँ त्यो भयो। अनि जस्तो क्लासिक सङहरू दहेज ब्यान्ड भइहाल्यो।
दाइले पनि हरियो।
अनि के अरे दिपको त्यो के अरे त्यो पहिलो नजर, के त्यो दाइको नाम यार,
मलाई थाहा भएन, तर त्यो गीत त अति वाइल्ड दामी छ।
विकास थियो कि के थियो, पहिलो नजर अनि पहिलो भेटमा बस्न गयो मेरो मन तिमीमा, यो त्यो यस्तो
तर तैँले सुनेको त्यो गीत? अनि पहिलो भेटमा माया तिमीमा। अनि त्यो पछि के भन्छ, पहिलो नजरमा अनि पहिलो भेटमा मनका
अहिले सुन्छु।
कुरा त्यो नि लेजेन्डहरू के पोखराको के भाइ,
कुरा डेन्जर। पहिला भएर है पोखराकोले खाएको थियो नि त यार पहिलाको साँच्चै यार।
पोखराको
त्यो उस गीतहरूमा हिपहपमा त होइन कि केटा हो,
क्लासिक गीतहरूमा बाहिरको गीतै सुन्नु पर्दैन,
पप। पहिला त यहीँको चिन्थ्यो नि। अनि उस गीत नि सुन्यो होला नि दाइ, तिमी त्यो होइन यार,
धेरै गीतहरू छ क्या।
उस गीत कि लभली डाँडामा गएको थियो नि त यार, दामी छ के। उकाली चढी दौरालीमा म हेर्दै टोलाई बजे, तिमी आउने आशोमा म हेर्नु।
यो चाहिँ मैले सुनेँ है। ए ए अँ यो नि थियो, तिमी आउने आशमा। अनि
यहाँ त उस जस्तो लाग्थ्यो कि मलाई यो गीतको मोडल त हाम्रो निरज छ नि माथिको के, निमा निरजको फुपूहरू जस्तो थियो के।
अनि पहिला त भाइ तपाईँको अनि पोखराको, हाम्रो पोखराको गीतहरू मात्रै बज्ने एउटा पोखरा च्यानल हुन्थ्यो कि, के च्यानल थियो यार, पोखराको गीत मात्रै चल्ने कि त्यसमा।
बिसी हो कि के थियो यार। अनि त्यो पुरै उस 18 होइन, म फोन गर्ने
अनि ए अँ फोन हानेर ल यो गीत बजाइदिनु भनेर बजाइदिन्थ्यो क्या।
नम्बर अठाइदिन्थ्यो होइन। कहाँ बजाउने हो त, बिबिसी हो कि के भन्ने थियो त्यहाँ, पुरै फोनको नम्बर अटाएपछि त्यहाँ अटिन्थ्यो के
यस्तो थियो कि भाइ त्यो बेलामा। अहिले
ट्याक्क तल होइन, त्यो उसमा गाना बज्थ्यो, अनि तल चाहिँ सानो स्क्रिनमा गीतको नम्बर र गीतको उस टाइटलहरू हुन्थ्यो कि।
अँ हाम्रो पालामा त्यस्तो थियो कि भाइ,
अनि तल चाहिँ लिस्टहरू लाइनसँग हुन्थ्यो कि, यो पछि यो गाना आउँछ, नम्बरहरू हुन्थ्यो के
हाम्रो पालामा त्यस्तो थियो। अनि त्यो एउटा पनि थियो नि फेमस, कुरी बस्ने छु बिन्दाबासिनीमा,
त्यो। अनि अर्को गीत झन् टप्सको थियो एकजनाको, के भन्छ अरे, ऊ
अँ यार त्यो अँ त्यो पनि चलेको थियो क्या त्यो, टप्स ए दियो, त्यस्तो त्यस्तो गीतहरू चल्थ्यो कि भाइ।
धोका दिनु थियो त।
जस्तो भयो नि हाम्रो पोखराको च्यानल थियो क्या त्यो बेलामा।
हेलो दामी थियो नि, तर त्यतिखेर त नेपालमै खाएको होला त यार पोखराको चाहिँ जे चलेको थियो।
अँ
अब गीतहरू राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर धेरै जस्तो चाहिँ पोखराकै सिङ्गरहरूको गीत उस घुमिरहेको हुन्थ्यो कि।
अब आफूसँग पढ्ने केटाहरू टप्समा थियो, अब उता बाजापाडामा भयो साथीहरू, कलेजको साथीहरू पढ्ने छ, पश्चिमाञ्चल पढेको नि त दाइ। तर साथीहरू टन्नै थियो, अब सबै सबै बिहा गऱ्यो होला, सबै अब कोही युकेतिर होला, कोही हङकङ होला, कोही दुबई होला, कोही पोर्चुगल होला, कोही जापान होला, सबै अब कोही साइप्रस होला।
कोही साइप्रस होला,
यहीँबाट सबैलाई हाई एन्ड हेलो होइन,
म सन्चै छु,
सन्चै छु, तिमीहरू सन्चै होला गाइजहरू, पोखरा आयो भने भेट्नुपर्छ, यतै कतै वरिपरि हुन्छ होइन साथीहरू।
म यतै कतै हुन्छु।
याद छ यार, त्यो बेला रमाइलो थियो। अब स्ट्रिट फेस्टिभलहरू हुँदा कति रमाइलो हुन्थ्यो पहिलाभन्दा अहिले।
हुन त एक त उमेर र जिम्मेवारीले पनि छोएको होला दाइ।
त्यो टिनेजमा हिँड्दाखेरि र अहिले हिँड्दाखेरि धेरै चेन्ज चाहिँ लाग्यो मलाई।
अनि तपाईँको टिनेज र अहिलेको युथ्सहरूको टिनेजमा चाहिँ के डिफ्रेन्स भेट्नुहुन्छ?
अहिलेको टिनेजहरू चेन्ज चाहिँ छ।
हजुर, धेरै चेन्ज छ नि।
मैले अहिलेको टिनेज केटाहरूमा फ्रेन्डसिप बन्डिङ एकदमै थोरै देखेँ। कस्तो भन्दाखेरि हाम्रो पालोमा पैसा होस् या नहोस्, बाइक होस् या नहोस्, हाम्रो फ्रेन्डसिप चाहिँ एकदमै राम्रो बन्डिङ हुन्थ्यो होइन। अहिलेको यो यसो हेर्दाखेरि सब केटाहरू अलि टाठो बाठो रहेछ।
स्वार्थी।
स्वार्थी के, लाइक स्वार्थी त भन्न मिलेन, एउटा के अब कसरी भन्ने सब जस्तो अब हाम्रो पालोमा पैसा होस् या नहोस्, बाइक होस्, साथी कहिले छुट्थेन क्या है। गरे पनि हामीले फेरि त्यसको ए यसले मलाई यस्तो गरेको छ है, यो मेरो साथी भन्छ, हामी राति 1-2 बजी नै हिँड्थ्यो क्या।
काम गर्न।
होइन, अब एउटा भनौँ न इक्जाम्पल के, अब अहिलेको चाहिँ कस्तो रहेछ भने ए यसले मलाई गरेको छ भने म यसलाई गर्ने नगर्ने, एउटा के सेल्फिस टाइपको रहेछ कि भाइ।
हो।
जस्तो तिमीले कतिलाई माया गरेछ है, हो कि होइन?
खोइ दाइ।
होइन गरेछ भनौँ न,
होला।
होला होइन, तिमीले आफ्नो बन्डिङको लागि तिमीले माया गरेछ नि त, तिम्रो बन्डिङको सर्कल नै राम्रै छ। तर त्यो एक दुईजना पटापट ए मुसी त बुढो त्योसँग त छ, मैले ए तँलाई नदिए नि हुन्छ भन्ने त होला नि उनी ग्रुपमा। तर त्यस्तो होइन नि त भाइ, उसको चाहिँ के बारीमा आउँछ र होइन र, हो कि होइन? तर हाम्रो पालोमा चाहिँ त्यस्तो थिएन कि ल दाइले हो हुनु पऱ्यो। अहिलेको जेनेरेसनमा त सबै इक्वल छ नि त, तिमीले नि काम गरेर खाने हो, त्यत्तिकै त आएको होइन भाइ, त्यत्तिकै त दिएको होइन होइन न, तिमीले केही मागेको छ होइन त एउटा।
हो।
ल यो चाहिँ हाम्रो कुरो हो, प्राइभेट कुरो हो, यो चाहिँ यहाँ फ्लो भएको छ कि होइन हो। तर हाम्रो अहिलेको यो बन्डिङ चाहिँ राम्रै छ। यत्तिको चाहिँ हाम्रो बिहाइन्ड्स बारको र स्नुकर बोर्ड अनि हाउस अफ डट नेपालको हाम्रो तिनजनाको बन्डिङ चाहिँ राम्रै छ।
अर्को थाहा भएन।
अरू थाहा भएन होइन, होइन
अनि के उस अनि एउटा गाइडेन्स चाहिँ उस युथहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त यस्तो साथीभाइको सम्बन्धको लागि चाहिँ के हुनु भएन, के हुनु पर्यो हुन्छ नि त?
त्यही हो, अब साथी भनेर हिँड्ने चाहिँ घात हान्नु भएन मेन कुरो। अनि साथी हो भनेर फेरि नराम्रो बाटो नि हिँड्नु भएन। जस्तै अब साथीले अब म नि अब एउटा राम्रो कुरा भनौँ, अब साथीले नराम्रो काम गरेर हिँड्यो भने जस्तो चोर्ने, ड्रग्स खाएर हिँड्ने धेरै छ भन्यो भने होइन, नराम्रो काममा चाहिँ साथीलाई कहिल्यै साथ नगर्नु,
जेसुकै सोचोस्, ढिलो चाँडो रियलाइज हुन्छ।
जेसुकै होस्। तँलाई यसले ड्रग्स खायो, साथीले फोर्स गरेर ड्रग्स खा, नखानु होइन, चोर्न जाम नगर्नु, ठग्न जाम नगर्नु, मान्छे चिन्नुपर्छ। तर साथीले जे भने पनि नमान्नु। यो कुरामा चाहिँ अवेर हुनु गाइस होइन। अब या यसले पैसा दिन्छ, यसमा पैसा भनेर खाना पायो भन्दा हिँड्नु नि हुन्न। आफ्नो लिमिट को साथी के हो, आफू कस्तो बाटो हिँड्दैछु, भोलिको दिनमा अब के हुन्छ के हुन्छ भन्छ नि भाइ, एक एक नाश कहाँ हुन्छ त नि।
हो, सधैँ एक नास कहाँ हुन्छ,
म त आउने नयाँ केटाहरूलाई त्यही भन्छु कि ए म जोसिएर हिँडिदिन्छ साथीले यस्तो गरौँ उस्तो, नराम्रो काममा त साथीलाई पनि दाजुभाइलाई पनि सपोर्ट गर्दै नगर्नु। नराम्रो काममा चाहिँ के, नराम्रो काम धेरै छ, ठग्नु सक्नु, ड्रग्स स्रग्स यताउता नराम्रो काम जस्तो आफूलाई थाहा भइहाल्छ नि भाइ, एउटा बच्चा त होइन यार अब के गर्दैछु भनेर। नराम्रो काममा चाहिँ जब आफूलाई चिन्नी भइसक्यो नि यो काम गऱ्यो भने गलत हो भने चाहिँ गर्नै हुन्न क्या। दुःख पाउने कसले हो? आफैले हो,
भोलि गएर फ्यामिलीले हो।
फ्यामिली हो। त्योभन्दा बरु पहिल्यै आफूले नगरिदियो भए आनन्द क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि अहिलेको यो उसमा चाहिँ हाम्रो उसमा चाहिँ अनि कतिको पैसाको इम्पोर्टेन्स चाहिँ के लाग्यो दाइ?
अहिले पैसै चाहिन्छ, पैसै हो इम्पोर्टेन्ट अहिले।
तपाईँले एजुकेसनलाई माथि राख्छ कि पैसालाई?
मेरो नजरमा त एजुकेसन हो भाइ।
हो।
एजुकेसन छ र त अनि पैसा आउँछ त। तर एजुकेसनमा पैसा नि खर्च हुन्छ होइन। तिम्रो यो क्वेसन चाहिँ अलि सही लाग्यो। के भयो कि फेरि एकचोटि भन्नु।
एजुकेसनलाई माथि राख्नुहुन्छ कि पैसालाई माथि राख्नुहुन्छ कि?
मेरो नजरमा चाहिँ एजुकेसन माथि छ।
म चाहिँ पैसा भन्छु यार।
हो र?
कसम यार, पैसै छैन त कसरी पढ्नु त नि यार।
त्यो त हो कि अब जसो तसो गरेर।
होइन, विदेशमा कतिजना अब ट्यालेन्टेड भाइ बहिनीहरू छ होइन, विदेश जान खोजिरहेको छ, अनि दुनियाँ सम्पत्ति बेच्नुपर्छ, त्यसले नि पुग्दैन, लोन लिनुपर्छ।
त्यो त हो, तिमीले भनेको पनि सही हो। त्यत्रो पढे पढ्यो नेपालमा फेरि राम्रो स्यालेरी पनि छैन है एक हिसाबमा।
छैन कि त्यो पैसा अनुसारको स्यालेरी त मोरे पनि छैन कि दाइ।
तर ठाउँमा मान्छे
हेर्नु बिचरा, स्पेसली त अब केटाहरू भन्दा पनि केटीहरूको हालत हेर्नु कस्तो बिजोग छ। त्यो नर्सिङ त्यत्रो खर्च गर्छ, कति लाखौँ लाखौँ खर्च हुन्छ है। लास्टमा मुजी त्यो के अरे 12, 15, 8 हजार, अब कति महिना त कस्तो पैसै बिना काम गराउँदो रहेछ के, होइन त नि।
15,000।
त्यत्रो लाख लाख खर्च गरेर जनकपुर पढ्न जान्छ, तराईतिर पढ्न जान्छ, वीरगन्ज जान्छ होइन, पोखराको मान्छे काठमाडौँको मान्छेहरू सिट नपाएर के।
वीरगन्ज जान्छ।
अनि लास्टमा स्यालेरी, लास्टमा त at the end of the त्यो पढेको दुनियाँ दिवान गरेको एउटा उस पनि हो होइन, त्यो के भन्छ अरे, अरूलाई शिक्षा दिन पनि हो। तर मेन म्याक्सिमम् उसो हेर्ने भयो त पैसाकै लागि हो नि त दाइ, होइन त नि?
पैसाकै लागि हो।
होइन त, एट the and त।
एक हिसाबले त पैसै ठुलो भयो।
मलाई त त्यही लाग्छ कि पैसै ठुलो जस्तो लाग्छ कि पढाइ सढाइ भन्दा त।
तर पढ्नेहरू पढ्नुपर्छ।
हो।
तर कस्तो भन्दाखेरि भाइ यार, यो पढाइमा एकदमै ट्यालेन्ट हुनेहरू त हुन त सबै ट्यालेन्ट त हुँदैन होइन।
हुन्न त, म्याक्सिमम् हुन्न।
कोही कोही ट्यालेन्ट हुनेहरू त अब जस्तै अब नेपालमै डक्टर बनेर खायो भने
त त्यो त एक यस्तो छ नि त दाइ, त्यो हातमा गर्न मिल्ने नम्बर छ नि त।
धेरै के अरे के भन्छ अरे, रेयर भन्छ नि त।
अँ।
रेयरलाई नेपालीमा के भन्छ अरे?
दुर्लभ।
दुर्लभ।
दुर्लभ। अनि उस पनि भन्दो रहेछ नि, त्यो माइलो सरको नाम के अरे?
एबेल।
अबेल कि के पनि भन्दो रहेछ क्या।
काबिल।
होइन, के भन्थ्यो यार?
लोभ हुन लाग्यो होला नि।
होइन कि भाइ, अस्ति एउटा बुढोले भन्थ्यो कि मैले बिर्सेँ।
के भनेको?
भनौँ न एकदमै रेयर भनौँ न, अमूल्य होइन कि एकदमै रेयर के।
अमूल्य। अमूल।
यहाँ भाषण हान्दैन कता कता भन्दो रहेछ एकदमै के मात्रामा के के भन्थ्यो। एनिवे भनौँ एकदमै रेयर, एकदमै थोरै मान्छेहरू, थोरै मान्छेहरू एउटा हाम्रो
थोरै।
जुन चाहिँ यहाँ हाम्रो वरिपरि एउटा पनि छैन।
एउटा थोरै मान्छेहरू पढेर होइन नेपालमै राम्रो जागिर खानेहरू पनि छ। जस्तो पाइलट खानेहरू, डक्टर खानेहरू नेपालमा बसेर खाएको छ होइन। तर त्यो नि एजुकेसन भएर त्यसले पायो नि होइन भाइ। तर अर्को नजरमा हेर्दाखेरि फेरि त्यत्रो पढेर बाहिर गएर पैसाको लागि काम गर्नु, एक हिसाबले पैसै ठुलो रहेछ जस्तो लाग्छ यार भाइ होइन।
तर त्यो
लास्टमा is equal to गर्दाखेरि त
अनि यसो हो, दुईजनालाई कम्पेयर गर्ने भए चाहिँ होइन दाइ, पैसा ठुलो हो कि, किनकि के भन्छ त्यसलाई यार, के हो यार त्यो यार, एजुकेसन 30% होइन, एजुकेसन 20%, पैसा 80% भयो भने त्यो मान्छेले राम्रै उस गर्छ, जिन्दगीमा प्रगति गर्छ जस्तो लाग्छ।
होइन।
तर एजुकेसन चाहिँ 80%, पैसा चाहिँ 20% भयो भने चाहिँ गाह्रो हुन्छ क्या उसलाई, मेन त के उसलाई त्यो ठाउँमा पुग्न।
होइन, यसको क्वेसन चाहिँ भाइको क्वेसन चाहिँ एकदमै सही लाग्यो।
किनकि एक त नेपालमा काम पाउन गाह्रो छ, भने जस्तो उस पाउँदैन, अनि मान्छे चाहिँ भने जस्तो पाइहाले पनि त्यो लेभल त अप त हुनु पऱ्यो नि त दाइ। लेभल अप हुन जुनी लाग्छ कि उसको आधा जिन्दगी जान्छ कि दाइ। हेर्नु न ल, डक्टर सक्टर हेर्नु होइन, राम्रो राम्रो होला होइन, भर्खरको केटाहरू नै होला होइन, यङ्स्टरहरूले नि मिठै कमाएको छ होला, आफ्नो ठाउँमा छ होइन। तर म्याक्सिमम् हेर्नु डक्टरहरू नि सबै त्यो 50को एराउन्डको हुन्छ क्या, बुढेसकालमा बल्ल उस आउँछ कि।
अँ अँ
अनि बुढेसकालमा त दाइ चिल गर्ने हो कि काम गर्ने हो त नि, भन्नु न अब, होइन र?
त्यो त हो कि 50 भनौँ एटलिस्ट धेरै पढेर गयो भने 40 त लाखै हुन्छ जसलाई नि।
अँ, 40 त लागेको हुन्छ क्या।
तर होइन, एक हिसाबले पैसा त ठुलै कुरो हो भाइ होइन, पैसा ठुलै कुरो हो होइन अब एउटा हिसाबले। तर पैसाले सबै कुरा किन्न नि सकिन्न होइन।
हो, एजुकेसनले पनि कहाँ सक्छ त नि त यार, त्यसले त झन् मिल्दै मिल्दैन यार।
पैसा होइन, एजुकेसन त हाम्रो हतियार हो नि त भाइ, एक हिसाबले हतियार हो भाइ।
कसरी दाइ? फेरि कस्तो खाले एजुकेसन छ त्योसँग भन्ने कुरा हो नि त दाइ। सबैसँग डक्टर पढ्ने एजुकेसन कहाँ हुन्छ त दाइ?
अँ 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 त्यो त हामी यही कुरामा के अरे, हाम्रो यही कुरामा के अरे के भन्छ त्यसलाई, के अरे, we are talking about that होइन। हामी यही कुरामा कुरा भइरहेछ भनौँ न, एजुकेसन ठुलो कि पैसा, म नि सोध्दैछु, तिमी नि सोध्दैछ नि त, कुराहरू कति छ कति छ होइन। तर हो, एक हिसाबले एजुकेसन ठुलो, तर पैसाको पावर चाहिँ धेरै छ।
पैसाको पावर औडा।
अनि पैसाको त पावरै छ नि भाइ।
लमा।
त्यो अमेरिकाले अहिले जाने चलपल पैसाको पावरले त हो नि। होइन, अब अहिले भनौँ, अब हामी सब एजुकेसन छ अरे होइन, तिमी र म भनौँ न मास्टर गरेको छ अरे, जब कहाँ घर आउँछ त नि? हामीले खोज्दै जानुपर्छ।
खोज्दै जान्छ, त्यही पैसावालालाई खोज्दै जानुपर्छ।
कम्पिटिसनमा
त्यो पैसावालाले हस्पिटल बनाएर आउँछ त्यहाँ।
कम्पिटिसनमा कम्पिटिसन हुन्छ होइन। पैसा हामीसँग अहिले पैसा छ भने त प्राइभेट कार चढेर नि भयो।
होइन, स्याड रियालिटी के हो छ भने दाइ, एजुकेसन नै ठुलो हो आफ्नो ठाउँमा होइन, तर त्यो तर एजुकेसनवाला मान्छेले चाहिँ के गर्छ भने बुद्धिजीवी हुन्छ होइन मान्छे चाहिँ होइन, अनि त्यसले बिस्तारै पैसा कमाउँदै जान्छ त्यही एजुकेसनले गर्दा होइन, टन्नै कमाउँछ।
मनीको पावर धेरै छ।
अनि एट वान पोइन्ट के आउँछ भने उसले चाहिँ त्यो पैसा इन्भेस्टमेन्ट गर्छ क्या दाइ। अनि आफू चिल बस्छ घर या केही अर्को कुरामा लगानी गर्छ ताकि पैसा कहाँबाट धेरै आओस् भनेर।
पावर।
होइन, त्यो भएपछि ऊ चिल हुन्छ।
पैसाले पैसा तान्ने।
अनि त्यो पछि एजुकेटेड मान्छेहरूलाई त्यसमा काम लगाउँछ दाइ। अनि हेर्दैन त माथि त को छ, पैसावाला छ, एजुकेटेड पनि छ, पैसावाला पनि छ। त्यही भएर इक्वल भन्दा पनि पैसै अलिकति अलि धेरै नै छ पावर।
होइन, पैसाको अलिक पावर छ, धेरै पावर छ।
जस्तै अब यो कामसामको लागि मात्र होइन कि दाइ, यो त तपाईँको अस्ति भर्खर भयो नि त, जस्तै हाम्रो के भन्छ अरे यो के अरे इलेक्सन के, त्यहाँ पनि अब मसँग पढाइ छ भनेर कसले दिन्छ त नि भोट त यार।
चुनाव।
यो पालि चाहिँ दियो है फेरि दिनलाई चाहिँ होइन त नि, होइन त, यो पालि चाहिँ
यो पालिको चुनाव त यार है, हेरौँ के हुन्छ है।
अँ।
राम्रै नयाँ पार्टीलाई दिएको छ, केही गर्छ, केही गर्छ।
के भन्न चाहनुहुन्छ त योपालि अब कस्तो तपाईँले कस्तो देखेछ त प्रोभाबिलिटी हाम्रो नेपालको चाहिँ अबको चाहिँ?
अब भोट केमा हाल्यो केमा गर्यो त्यो त अब सबैको आफ्नो पर्सनल कुरा हो होइन, यस्तो भनेर नि हुन्न,
हो हो, भनेर पत्याउँदैन पत्याउने
पत्ता पनि भएन। जस ठिकै छ, अब नयाँ पार्टीलाई रोजेको छ होइन, अब केही गर्ला, राम्रो गर्नु होइन। अब
किनकि मेरो कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ फेरि नयाँ पार्टी, अस्तिको पालि माओवादी पनि नयाँ थियो होइन, हुन त कुनै जमानामा कङ्ग्रेस पनि नयाँ थियो, यो एमाले पनि नयाँ थियो, सबै नयाँ थियो नि त दाइ। त्यो उनीहरूले पनि घात त गाँड त गाँडै हाने हो नि त। तर यो पार्टीले चाहिँ नहानोस् भन्ने हाम्रो ठुलो होप छ होइन।
अब हामी सबै
यो पालि नै भयो भने फेरि ढाँटे होइन, यो पालि नै भयो भने अर्को आउँछ, नआउने होइन यो त।
होइन, अर्को पालो चाहिँ फेरि माटोलाई जान्छ फेरि भन्छ नि, अब नयाँ नयाँ पार्टीलाई दिने हो होइन।
औ
अर्को यो पालो घन्टीले के गर्न सकेन भने त अर्को पालो त 100% सबै जनताले माटोलाई दिन्छ।
माटो या अर्को आउँछ, प्लेन स्लेन के आउन सक्छ थाहा भगवान् जानोस् त्यति हो।
के आउन सक्छ होइन, बाइक आउला मायाले।
बाइक आउला, भेप आउला, पफ आउला होइन। तर होप चाहिँ धेरै उसै छ यो पालिको चाहिँ।
होइन, जस टाइम चाहिँ लाग्छ, यहाँहरूले नि भन्ने बित्तिकै गर्दैन होइन, टाइम दिनुपर्छ, गरोस्।
भन्ने बित्तिकै यता सानो टोइलेट बनाउनु त टाइम लाग्छ दाइ।
जस हाम्रो यो जेनेरेसनले केही राम्रो नपाए नि हाम्रो आउनेको नयाँ जेनेरेसनहरूले चाहिँ हामीले देखे जस्तो विदेश जान पर्ने दुःख पाउने नहोस् होइन, हरेक फेसिलिटिज अमेरिकै नबनाओस् होइन, तर देशलाई देश बनाओस्, बुढाबुढीहरूले चाहिँ दुःख नपाओस्।
यस। अनि यस्तो हो कि मेरो यो कुरामा चाहिँ के छ भने मलाई त्यो अमेरिका समेरिका पनि चाहिएन दाइ।
त्यही त, हामीलाई चाहिँदैन त्यस्तो।
मेरो त एउटा एकदम मेरो चाहिँ दुईवटा उस हो के, मेरो यो इलेक्सनमा म अस्ति नै पनि भनिरहेको है, मेरो चाहिँ एक चाहिँ भ्रष्टाचार कम होस् होइन। भ्रष्टाचार मेन भनेको भ्रष्टाचार के, यो मुजी पुलिसदेखि लिएर यो सरकारी कर्मचारी यस्तो भ्रष्टाचार छ नि दाइ, फक छ कि कसमकै ढाँटे होइन कि।
फर्स्ट फर्स्ट
हामीले त यो मुजी बाइकको चिट अलिअलि दिन्छौँ नि त, त्यो केही होइन कि यिनीहरू कस्तो डेन्जर भ्रष्टाचार छ कि थाहै छैन कि हामीलाई, इमेजिन पनि गर्न सक्दैनौँ कि दाइ। कि न सुन्नु न, अब यो मुजी प्रधानमन्त्रीहरू मुजीहरूको होइन दाइ 1 लाख पनि हुन्न कि स्यालेरी, ल धेरै भएछ भने 1.5 लाख हो कि दाइ।
त्यही त,
1.5 लाखमा कोही मुजीले प्राडो स्राडो मुजी ल्यान्ड क्रुजर स्यान्ड क्रुजर चढ्न सक्छ भने क्या,
सक्दैन, त्यो हाम्रै जनताको पैसा हो।
कति करोडौँ करोडौँ पर्छ। अनि मुजी यार काठमाडौँभरि जग्गाको जग्गा किन्न सक्छ त दाइ? सक्दै सक्दैन नि यार।
त्यही त।
यहाँ मुजी एउटा डक्टरले त यार होइन एउटा घर बनाउनु कति धौधौ हुन्छ, गाह्रो पर्छ होइन भने मुजी यार त्यो 1 लाख 1 लाख एराउन्ड खान्छ कि दाइ, ढाँटे होइन कि 70 हो कि कति हजार खाने हो कि। अनि तिनीहरूले अलिअलि के के अरे त्यो के के भत्ता सत्ता गरेर ल भनौँ न 1.5 लै कमाएको भने नि, अनि 1.5 कमाएको भने नि दाइ 1.5 तपाईँको स्यालेरी 1.5 लाख छ है, 1.5 लाखमा 1.5 लाख त बस्ने होइन नि त, यताउता ट्राभल एक्सपेन्सेस हुन्छ, खानु पऱ्यो होइन, बच्चा सच्चा छ होला होइन उनीहरूको होइन, पढाउनु पऱ्यो, उनीहरूको इच्छा पुरा गर्नु पऱ्यो।
त्यही त, अफकोर्स।
अनि त्यसो त कहाँ हुन्छ त भने कति खान्छ खान्छ नि चोरहरूले।
त्यही त, त्यस्तो गर्नु भएन। अबको आउने पार्टीहरूले, अब आउनेको जेनेरेसनहरूले चाहिँ जुन चाहिँ विगतमा जे भयो त्यस्तो नगरिदियोस्, नत्र फेरि जेनजी आन्दोलन गर्न के ठुलो कुरो छ र फेरि होइन, फेरि अर्को जेनजी निस्किन्छ।
मेरो त्यही हो क्या दाइ। त्यो जेनजी सेन्जी त्यस्तो होइन, भ्रष्टाचार कम होस् होइन। मेन भनेको त्यो हरेक यो सरकारी कामहरूमा के, हरेक सरकारी काममा भ्रष्टाचार कम होस्। अनि अर्को चाहिँ सबले इक्वल राइट्स पाओस् के, त्यो पावर हुनेवालाले जता पनि ढुक्क नहोस् होइन।
हो अनि
र हामी जस्तो कमन मान्छेहरूले पनि जताततै त्यो दुइटा भयो भने चाहिँ मलाई त्यति हो कि दाइ, यो बाटो साटो बन्छ बिस्तारै ढिलो चाँडो आफ्नो ठाउँमा, यो दुइटा कुरा भयो भने चाहिँ सजिलो कि।
तिमीले सही भन्यो सब। तिमीले
यो भ्रष्टाचार कम हुन त टोटल्ली त त्यस्तै हो, सपनामा नै हुँदैन दाइ, ढाँटै आएन होइन, बालेन आएर नै हुँदैन कि दाइ, 100मा जानी खान्छ क्या दाइ यार।
तिमीले खाने मान्छे जाने हुन्छ नि त।
त्यो गाउँघरमा चेक गर्ने कुरा नै हुँदैन होइन। गाउँघरमा अब त्यो अहिले नै सिट त टन्नै जित्यो होइन, 100 समथिङ कति जितेको छ होइन। तर कतिपय राम्रो मान्छेहरू पनि हारेछ नि त, जस्तै एउटा छ कि यार हेमराज हो कि के भन्ने छ कि, यस्तो राम्रो मान्छे थियो कि
अनि त्यो के अरे इलेक्ट्रिकको के अरे बत्ती सम्बन्धी
बत्तीको। अब त्यो ठिक छ दाइ, त्यो अहिले अब हार्यो कुलमान घिसिङ, हार्यो हार्यो
त्यो नै हाल्यो नि त, के अरे कुलमान घिसिङ के अरे त्यो मान्छेले जित्न पर्ने हो होइन त नि।
होइन। अरू पनि मान्छे छ कुलमान घिसिङ बाहेक पनि अरू अरू मान्छेहरू पनि छ, उनीहरू नि हार्यो नि त अझै पनि। भनेपछि त्यो ठाउँमा अझै पनि कस्तो सिचुएसन छ त नि हेर्नु न त। अब पैसाले त नभनौँ होइन, जे भने नि इन अ वे पैसाले पनि हो त्यहाँ पनि।
त्यो पनि भाइ यस्तो कुराहरू छ, धेरै कुराहरू छ। जस
Hope for the best होइन।
हामी पनि यही देशको नागरिक हो होइन।
हो, हामीले त राम्रो भयो कि हेर्न चाहन्छ नि,
हामीले नि त्यही हो, अब हेरिराख्नु भएको छ भने अब होइन पोजिटिभली लिइदिनु होइन यो कुराहरू होइन।
किनकि धेरै नै भोगिसकेको छ नि त,
हामीले पनि धेरै अब आउने आउने जेनेरेसनले चाहिँ त्यस्तो दुःख नपाओस् के के हो भाइ, होइन र होइन र।
हो त।
त्यही हो, अब
गाह्रो छ।
गाह्रो छ।
पोलिटिक्सको कुरा नि गऱ्यो अनि
भोलि हामी न कहिले पर्यो यो कुरामा होइन। सोझो जनता हो हामी पनि, त्यही त हो नि, हामी सोझो जनता त हो नि भाइ।
जति कमायो त्यतिमा रमायो।
रमायो, पोलिटिक्स जान्दैन हामी, जे देखेँ त्यही भन्ने हो होइन। राम्रो गरेकोलाई राम्रो भन्ने हो, कति कुराहरू अब मन के अरे चित्त बुझेको छैन भने माफ पाऊँ होइन।
कतिपय कुराहरू गलत पनि बोल्यो होला। हो
अब होइन हाम्रो कति सबै कुरा ठिकै छ भने त छैन नि त।
हो, हामीलाई पो ठिक लाग्छ त अरूलाई त।
हामीलाई ठिक लागेर बोल्यो होला, कतिलाई ठिक लागेको छैन भने हामीले अब हाम्रो तर्फबाट माफ पाऊँ होइन। यस्तै हो कुराहरू होइन।
त्यो कुरा त ठिक छ ल दाइ, पैसा नि कुरा गऱ्यो, पोलिटिक्स नि कुरा गऱ्यो, यहीँ दुनियाँ विदेश देश विदेश गऱ्यो। अनि आजकलका हाम्रो दिदीबहिनीहरूलाई चाहिँ के छ त दाइ यार सल्लाह सुझाव तपाईँको तर्फबाट यार? हाम्रो बहिनीहरूलाई बचाउनु पऱ्यो कि दाइ तपाईँले के अब एउटा बहिनीलाई चाहिँ बचाउनु भएन, एउटा बहिनी भनेपछि बुझिस्
हाम्रो दिदी को
ए।
को कस्तो के
ए त्यो अब को हो म नि बुझेन
एउटा बहिनी को
त्यही खै मलाई पनि थाहा छैन ल।
को
त्यो
एउटा बहिनीलाई चाहिँ बचाउनु भएन कि भन्नु, म भनिदिन्छु अनि त्यो पछि
को बहिनी हो, मै ठिस भइरहेको छु, सबैलाई बचाउने प्रयास त गरेको छु।
तपाईँको हुनेवाला बुढी अब कुन चाहिँ बहिनी पर्छ,
मेरो हुनेवाला बुढी
कुन चाहिँ बहिनी पर्छ त दाइ? तपाईँले तपाईँभन्दा ठुलोलाई त गर्ने होइन होला।
यस्तै।
हो त होइन त दाइ, ऊ बाहेक अरूलाई उसलाई बचाउने जिम्मा त दाइले आफै लिन्छ नि त।
ए हो, बिहा त गर्नै पर्छ अब।
हाम्रो दिदीबहिनी स्पेसल दिदीहरूलाई भन्दा पनि बहिनीहरू, यङ्स्टर बहिनीहरू चाहिँ आजकल मैले चाहिँ एकदम बिग्रेको देखेको छु कि होइन त नि।
क्लब स्लब जाने होइन, सबै त छैन
होइन क्लब सब होइन, क्लब सब गयो भनेर बिग्रेको भन्दिनँ मैले, धेरै नै नराम्रो सुनेको छु क्या होइन।
होइन, ठिकै छ अब होइन। अब नर्मल त नर्मल, तर कतिहरू पनि छ नजानेहरू पनि छ होइन।
होइन त्यो क्लब गयो भन्दैमा मैले बिग्रेको भने होइन कि नराम्रो, अब त्यही त अब
होइन नजानेहरू पनि छ, होइन नजानेहरू पनि छ होइन।
ब्याङबुङ ड्याङडुङ।
कति हामीले देखेको छ त्यहाँ
तपाईँको केही ठुलो दाईको नाताले चिन्नी नचिन्नी भए पनि बहिनीहरूलाई
होइन। चिल हान, आफ्नो लिमिटमा हान होइन, टाइममा घर जाऊ, टाइममा घर जाऊ, आफ्नो लिमिट हेर, आफ्नो के भन्छ circle, आफ्नो बन्डिङ केमा छ कसो छ, आफ्नो सेफ्टी हेर।
हो फाइदा लुट्ने धेरै छ दाइ। सर्कल, नो your circle,
मेन थिङ भनेको आफ्नो सेफ्टी हेर होइन। अब छोरी मान्छे हो होइन, एकछिनको रमाइलो हो, आफ्नो सेफ्टी मेन भनेको आफ्नो सेफ्टी कहाँ छ त्यहाँ मात्रै जानु,
एकछिनको रमाइलो, नो your limit
safety बिना नहिँड्नु होइन। अब छोरी मान्छेहरू हो, अब हुन त हामीलाई पनि सेफ्टी चाहिन्छ अहिलेको जेनेरेसनमा, केटाकेटी के सबै इक्वल भइसकेको छ।
भन्छ त्यही पनि,
सबैलाई त्यही भन्न चाहन्छु, आफ्नो सेफ्टी हेर होइन, अनि एडभान्टेज नलिऊ होइन,
लिन नदेऊ
लिन नदेऊ, अनि लिमिटमा होइन। त्यही हो, त्यही हो। कसो
होला नि त।
ल कति मिनट भयो यार?
एक घन्टाभन्दा।
ल मा एक घन्टा दाइ एकछिन मात्र बोल्ने भनेको होइन त, कस्तो बोल्न पाएपछि बोले बोले गरिदिएको त त्यो।
त्यही त
अनि
दाइ र भाइ बोलेपछि यस्तै हो होइन।
एकैछिन मात्र बोलिहालेको होइन?
त्यही त यार।
एकैछिनमा भयो त।
ल यति गर्दै
अन्तिममा चाहिँ नि उसको बारेमा नै हान्दिनँ त केटा। ल केटा, आज चाहिँ म खासै धेरै बोलिरहेन किनकि हाम्रो दाइ चाहिँ अब ठुलो पनि हो होइन, उमेरले पनि ठुलो, बुद्धि पनि धेरै छ दाइको होइन, नाम पनि बुद्ध हो फेरि है, थाहा छैन भने कसैलाई बुद्ध गुरुङ हो। अनि दाइको आफ्नो यो चाहिँ ठुलो भएर सल्लाह सुझावहरू होइन दाइ, त्यही त हो नि त होइन, म धेरै एक्सपिरियन्स छ है, अन्त विदेशमा पनि यहाँ पनि त्यही हो। अनि अन्तिममा चाहिँ हाम्रो 1xBet खेल्ने हाम्रो युवा शक्तिहरूलाई चाहिँ
खेल नखेल भन्दैन हो, खेल नखेल होइन, खेल्नुपर्छ तर लिमिटमा के, हरेक कुराको लिमिट हुन्छ नि त होइन र भाइ?
एक हान्ने हो दाइ लास्टमा। नखेल, अरूलाई चाहिँ नखेल भन्ने, आफू चाहिँ खेल्ने हो क्या। अनि हाल्दे पो
होइन ट्राई होइन, छोरो मान्छे हो, हरेक कुराको ट्राई गर्नुपर्छ, लत लाउनु भएन, अब बानी बसाल्नु भएन।
लत लाउनु भएन,
ट्राई चाहिँ जे कुरा पनि गर्नुपर्छ होइन, नयाँ नयाँ ठाउँ होस्, नयाँ नयाँ खानेकुरा होस्, ड्रिङ्क्स होस्, सपिङ होस्, गर होइन, तर हरेक कुराको तिमीले के भन लत लाउनु भएन, सिक हुनु भएन।
राम्रो कुराको चाहिँ लाउनु पऱ्यो है केटा,
राम्रो कुरा चाहिँ फेरि गर्नु पऱ्यो, तर यस्तो नराम्रो कुराहरू सिक चाहिँ हुनु भएन, केही कुराको पनि सिक हुनु भएन, फेरि गाह्रो पर्छ, फेरि दुःख आफूले पाउने हो होइन र?
गाह्रो पर्छ जिन्दगी होइन त नि।
त्यही हो।
ल केटा, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। जे होस् हाम्रो दाइसँग जस्तो सुकै कुराकानी केही गलत बोल्न पुगेछ भने I'm very much sorry, दाइको तर्फबाट पनि मेरो तर्फबाट पनि।
मेरो भाइलाई पनि thank you होइन, एकछिन तिम्रो यसो टाइम दियो मलाई,
ओ my God, यो अब जिन्दगी अरू बुढेसकालमा सुन्नु नि दाइ दुईजनाले मलाई के गफाने छ भनेर।
एकछिन भाइले आफ्नो इम्पोर्टेन्ट टाइम दियो अरूभन्दा नि।
Oh my God,
हाम्रो म गुरुङले मलाई एकछिन टाइम दियो, भाइसँग बोल्न पाएँ, म खुसी छु मेरो भाइसँग।
oh my God, oh my God.
अब यस्तो दिन फेरि आओस् के के भाइ, अरू भन्दा नि भाइले यति एकैछिन भन्ने मलाई टाइम दियो नि त, आउनु दाइ कुरा गरौँ भन्दाखेरि thank you भाइ होइन,
हो।
Oh.
हार्टली मनदेखि नै मेरो भाइको लागि thank you भन्न चाहन्छु होइन, म गुरुङसँग बोल्न पाएकोमा।
अनि हामीलाई माया गर्ने दिदी बहिनी दाजुभाइहरूलाई
अनि सबै हाम्रो सबैलाई नमस्ते, स्टे सेफ होइन, स्टे हेल्दी होइन। हामी फेरि नेक्स्ट भ्लग आउला मेरो भाइको होइन, यस्तै छ हामी दाजुभाइहरू होइन, टुच्चो टुच्चो आइराखेको हुन्छ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसरी हेरिराखिदिनु होला होइन।
भ्लगमा टुच्चा टुच्चा आइरहेको छ दाइ।
हाम्रो तर्फबाट thank you भन्न चाहन्छ हामीले, होइन त भाइ?
ल केटा, यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटो टुमोरो। अनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले भनेको के अरे मान्छे नल्याए पनि कमेन्ट चाहिँ हान्नु होला होइन त।
मान्छे।
हो भाइ,
त्यही हो केटा, यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटो सयो मजाक सक्यो।
एक घन्टा बोले जाएर भाइ
ज्यादा ल।
यस्तो कस्तो देख्दो रहेछ त,
ट्याटै देखायो, अर्को हातमा फुर्सी हाल्नु पऱ्यो कि त यार।
यतिकै ठिक छ है होइन,
हजुर।
यतिकै राम्रो देख्छ होइन भाइ। यहाँ यो साइडमा राख्नु तैँले बस्नु त यता बस क्या चाहिँ हल्ला नगर के, जोक गऱ्यो भने भाइ म सिङ्गल यहाँ यस्तो हुन्न कि यहाँ सोच्छ दुईजना अट्छ नि त।
होइन दाइ बस्छ किन?
ए अरे ए अँ दाइ र भाइको कुरो हुन्छ नि त है, अँ त्यसरी सरी